हेलो फ्रेन्ड, welcome छ हजुरलाई मेरो भिडियोमा। आज पनि फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। अनि आज चाहिँ मेरो होलिडे छ, सो हामी चाहिँ फ्यामिली टाइम स्पेन्ड गर्नको लागि म कतै जाँदैछु। हामी फाइनली रेडी भइसक्यो, मम्मी, बाबा, बहिनी, हामी चाहिँ सबैजना स्कुटीमा जान लागेको। अब हामी चाहिँ गयौँ साथीहरू। सुरुमा चाहिँ हामी टी मार्टमा गयौँ र हामीले चिजबल, बिस्कुट जस्ता अरू खानेकुराहरू लियौँ र हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ। आज चाहिँ एकदम गर्मी चाहिँ गरेको थिएन, राम्रो वातावरण गरिरहेको थियो, सफा हावासँग हामी एकदम खुसी भएर गइरहेको थियौँ। जाने बेला बाटोमा कतै अफरोड थियो भने कतै पानी थियो। हामी यो बबै खोला हो, खोला पनि क्रस गऱ्यौँ र हाम्रो डेस्टिनेसनतर्फ आइसकेर म नानीहरूले चाहिँ बिस्तारा लाउँदै हुनुहुन्थ्यो। बाबाले चाहिँ स्कुटीबाट खानेकुराहरू पालै पालो ल्याउनु भयो। हेर्न सक्नुहुन्छ, कस्तो राम्रो हरियाली छ, हरियो वन। हामी चाहिँ वनको छेउमै बस्यौँ। अनि नानीहरूले खानेकुरा पालै पालो सर्भ गर्दै हुनुहुन्थ्यो र बाबुले चाहिँ कोक खाने भनेर उनले चाहिँ कोक सकि नसकी बोक्दै थिइन्। हामीले चाहिँ खानामा चिकन, त्यसपछि आलुको अचार, पापड, पुलाउ, कोक लिएर आएको थियो। अनि सबै नानीहरूले सर्भ गर्नुभयो, मैले चाहिँ भिडियो बनाएँ। अनि हामी चाहिँ खानेतर्फ लाग्यौँ। अब बाबुले चाहिँ सुरुमै खाँदै थिइन्, मोबाइल हेर्दै खाँदैछिन्। बाबुलाई चाहिँ मोबाइलले बाहेक अरू कसैले पनि रोक्न सक्दैन, उनी चाहिँ एकदम बढी चकचक गर्छ। सो बाबुले चाहिँ पहिल्यै हामीले खाना दिइसकेको थियो। अब चाहिँ हामीले सुरुमै कोकबाट सुरु गर्छौँ। हामीले चाहिँ कोक खायौँ सुरुमा, सबैजनाले चेस भन्दै कोक खान सुरु गऱ्यौँ। खाएँ मैले पनि। अनि उहाँ चाहिँ नानी हुनुहुन्छ, नानीले पनि खानुभयो, मम्मीले पनि खानुभयो, बाबा उता बसेर खाँदै हुनुहुन्छ। अनि बाबुले चाहिँ लेग पिस खाँदैछिन्। अनि यहाँ चाहिँ नानी हुनुहुन्छ, नानीले पनि खाँदै हुनुहुन्छ र उनी चाहिँ सोनु बहिनी हुन्, उनले पनि खाइन् र मैले पनि खाएँ। मैले पनि म आफ्नै हातले मुछ्दै खाँदैछु। बाबा, मम्मी, नानीहरूले त चमचले खाँदै हुनुहुन्थ्यो, मैले चाहिँ हाई चमचले मिठो हुन्न भनेर आफ्नै हातले मुची मुची भात खाएँ। फाइनली खाना खाइसकेपछि अब भाँडा त मिच्नु पर्यो, थाली त जुठो लगेर जानु भएन। अनि सो मैले चाहिँ भाँडा मिच्ने विचार गरेँ। मम्मीले पर्दैन भाँडा मिच्नु, त्यत्तिकै लगेर जाने भन्नुहुन्थ्यो, तर मैले चाहिँ भयो अनि जुठो नलग्ने भनेर मैले चाहिँ भाँडा मिच्न गएँ खोलातिर। मम्मीले चाहिँ अघि बाबुले फालेको लेग पिस खाँदै हुनुहुन्छ। फाइनली मैले चाहिँ भाँडा लिएर जाँदैछु। बाबालाई चाहिँ बाबा पानी छ कि छैन खोलामा हेर्नुहोस् त भनेको त थिएन साथीहरू। पानी नभएपछि पानी भएको ठाउँमा जानु पर्यो। सो हामी स्कुटीमा गयौँ। फाइनली हामी खोलामा गयौँ र मैले चाहिँ खोलाको बालुवाले भाँडा मिचेँ, यसरी मिचेँ। पानीमा एकछिन भाँडाहरू मिचेर भाँडा चाहिँ टिलिक्क तल्काएर लगेँ साथीहरू। भाँडामा चाहिँ हाम्रो स्कुटी चाहिँ माथि थियो, भाँडा चाहिँ तल्केर ऐना हेर्न मिल्ने जस्तो भएको थियो। र त्यसपछि आएर एकछिन बस्यो, खाना खाएर एकदम गाह्रो भएको थियो। अनि एकछिन नानीहरूले फोटो खिच्नुभयो, टिकटक बनाउनु भयो, भिडियो बनाउनु भयो। र बाबा मम्मी पनि थकाइ लाएर उहाँ उता बसिराख्नु भएको थियो, उहाँहरूले भिडियो बनाइराख्नु भएको छ, बाबा मम्मी हुनुहुन्छ। र अब चाहिँ 5 बजिसकेको थियो, मम्मीले छिटो गरेर जाऊँ अब 5 बज्यो भन्नुभयो र उहाँहरूले प्याकिङ पनि गर्न सुरु गर्नुभयो। अब 5 बज्यो साथीहरू, घर जानु त पर्यो। अनि उता नानी पनि प्याकिङ गर्दै हुनुहुन्छ। अनि घर जाने बेलामा फेरि आमालाई पानी खुवाउनै पर्छ आफ्नो नातिलाई। र नातिलाई पानी खुवाएपछि हामी चाहिँ फर्क्यौँ साथीहरू। र फर्किने बेला क्रममा बाटोमा फेरि उखुको जुस पनि पाउँछ, हामीले उखुको जुस खाने भनेर उखुको जुस खाने गयौँ। अनि त्यहाँ चाहिँ बाबुले जुस सुरुमै खाइन् र त्यसपछि हामीलाई पनि दिनुभयो। हामीले पालै पालो जुस खायौँ, एकदम मिठो भएको थियो। बाबुले चाहिँ गन्नाको जुस खाने भन्दै थिइन्, तर मलाई चाहिँ थाहा थिएन उखुलाई इन्डियनमा चाहिँ गन्नाको जुस भन्छ भनेर। यति हाँसो लाग्थ्यो मलाई। बेबीलाई थाहा छ गन्नाको जुस भनेर, तर मलाई चाहिँ थाहा छैन। अनि त्यहाँ नाला थियो, तर नालामा चाहिँ बाबुलाई आऊ आऊ भनेको एकदम डर छेक्दा छ मेरो छोरा, फेरि एकदम डरपोक छ। पछि आफ्नो आमा आएर अनि त्यो सानो कुलो चाहिँ तारिदिनु भयो बाबुलाई। त्यति गर्दै 6 बज्न लागिसकेको थियो र हामी चाहिँ फर्क्यौँ। हामी चाहिँ एउटा स्कुटरमा 3 जना भएर घरतिर फर्क्यौँ। फर्किने बेलामा चाहिँ हामी यो सर्टकट बाटो आएको थियो। यो यता जुन ठाउँमा चाहिँ 10 वर्ष अगाडि मेरो हस्बेन्ड र मैले चाहिँ डेटिङ गर्ने ठाउँ थियो। मेरो बुढोले यो भिडियो हेर्दै हुनुहुन्छ भने याद गर्नुभयो होला। फाइनली हामी चाहिँ घरमा आइपुग्यौँ। घरमा आइसकेपछि हामी घरमा आइपुग्यो भनेर मैले फेरि भिडियो अन गरेँ। र बाबुलाई चाहिँ एकदम थकाइ लागेको थियो नि त दिनभरि, अनि उसले चाहिँ हतार हतार मम्मा नुनु गर्ने भनेर मतिर आउँदै थिइन्। अनि अघिको सामानहरू मम्मीले भित्रतिर लाँदै हुनुहुन्छ। यतिकैमा बाई साथी, thanks for watching.